दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फेरि हामी आदरणीय व्यक्तित्व, अधिवक्ता तथा राजनीतिक विश्लेषक आदरणीय सर रामेश्वर भण्डारीज्यूसँग जोडिएर समसामयिक घटनाक्रमहरू, राजनीतिक परिदृश्यहरू र अहिलेका सरकारले के गरिरहेको छन् भन्ने विषयमा उहाँसँग जोडेर कुराकानी गर्नेतर्फमा छौँ। उहाँलाई सर्वप्रथम हामी स्वागत गरौँ। स्वागत छ अधिवक्ताज्यू।
नमस्ते।
जस्तो नि अहिले चाहिँ यो कम्युनिस्ट पार्टीका घटकहरू जुन वामपन्थीहरू चाहिँ एक हुनुपर्छ भनेर चाहिँ जस्तो केपी ओली र प्रचण्ड चाहिँ मिलेका, गुट गरेका फोटाहरू सार्वजनिक भइरहेका छन्, यसरी उनीहरू मिले भने यो के राम्रो हो यो देशलाई?
अब यहाँलाई भन्नैपर्छ, हामीले नेपालको कम्युनिस्ट पार्टी स्थापना भएको 77औं वर्षको दिन हो आज। त्यस कारणले पनि अब यो कुरा उठ्यो। यस कारणले पहिलो कुरो नेपालमा 17औं वर्ष चाहिँ जुन कम्युनिस्टले पार गरेका छन् त्यसको लागि नेपाली जनताले कम्युनिस्टप्रति देखाएको माया ममताप्रति पनि हामीले सम्मान गर्नुपर्छ र नेताहरूलाई त्यो ठाउँसम्म पुर्याएकोमा यो कम्युनिस्ट पार्टीको 17औं वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले भन्न खोजेको कुरो के छ भने हिजो चारजना युवाहरूले सङ्गठित गरेको कम्युनिस्ट पार्टी आज 83 सालमा आउँदाखेरि लाखौँ लाख कम्युनिस्ट कार्यकर्ता हुँदा पनि यी कम्युनिस्टका नेताहरूको टकरावको कारणले गर्दाखेरि आज मुलुकमा के भयो त कम्युनिस्ट शासन दुइटै नजिक पुग्दा पनि कम्युनिस्टहरू तितर बितर भए। जब यिनीहरू कमजोर हुन्छन् अनि त्यसपछि के गर्छन् तिनीहरूले एकता गर्ने नाटक गर्छन्। जब यिनीहरू शक्तिशाली भएर सरकार चलाउँछन् त्यो सरकारमै आफ्नै पार्टीको आफ्नै लिडरबिच चाहिँ हानथाप गरेर के हुन्छ त यिनीहरू सकिन्छन्। त्यस कारण नेपालको कम्युनिस्ट पार्टी वास्तवमै के रहेछ भन्दा यिनीहरू त पदको लागि आएको जस्तो देखियो क्या, कुनै पनि जनताको पक्षमा भन्दा पनि पद र प्रतिष्ठाको लागि आएको देखियो।
हजुर,
पद प्राप्त भयो भने यिनीहरू जे पनि गर्न तयार हुने, पद नहुने बित्तिकै फेरि के हुन्छ फेरि हामी जनता कहाँ आयो भन्ने हो। यस्तो कारणले गर्दा नेपाली जनताले उनीहरूको एकतालाई पत्याइरहने अवस्था छैन। हिजो दुइटै एउटा काम गरेर देखा भए पत्याउँथे, केपी ओली र प्रचण्ड एउटै जहाजका दुईटा चाहिँ तपाईँको चाहिँ पाइलट हो भनेर गएको थियो नि त। त्यतिखेर यिनीहरू किन चाहिँ मिल्न सकेन र फेरि आज किन नाटक गर्दैछन् भने नेपाली जनतालाई किन झुक्क्याउन खोज्दैछन्? झुक्क्याउने होइन, प्रश्न कुरा गरोस्, तर उहाँहरू लिडरसिपबाट आउट भयो भने तल नयाँ युवाहरू आउँछन् भने फेरि एकतामा राम्रो हुन्छ है फेरि। तर यही पुरानो अनुहार, यही पुराना मान्छे, यही पुराना लिडरहरूलाई लिएर गयो भने नेपाली जनताले पत्याउनेवाला छैन, र नाटक मात्रै हो।
त्यही त अहिले यतिखेर चाहिँ रासोपाको एउटा बहुमतीय सरकार छ होइन। रासोपाले 5 वर्षको लागि चाहिँ हामी अब देश चलाउँछौँ भनिरहेको बेलामा चाहिँ उहाँहरू चाहिँ हारलाई स्वीकार नगरेर फेरि मिल्ने नाटक गर्दैछन्। यसले चाहिँ जनमानसमा के खालको सन्देश जाला त? के जनताले पत्याउलान् होला पनि केपी र प्रचण्डले चाहिँ यो देशको लागि भलो गर्लान् भनेर पत्याउलान्?
हजुर, यही कुरो त मैले अहिले उठाएँ त। अहिले यिनीहरूकै कारणले, यही कम्युनिस्ट पार्टीहरूकै कारणले, नेपाली काङ्ग्रेसका कारणले गर्दाखेरि आज नेपालमा राजसभा जन्मिन पुग्यो। राजसभा कसले जन्माएको त? राजसभा के अमेरिकामा जन्मे हो र? राजसभा के इन्डियामा जन्मे हो र? राजसभा के चाइनामा जन्मे हो र? राजसभा जन्माउने पार्टी नै को हो भन्दाखेरि यही ठुला दलहरू हुन्, काङ्ग्रेस, एमाले, माओवादीहरू हुन्। यिनीहरूले राम्रोसँग जनता काम गरिदिएको भए, जनतालाई सुशासन कायम गरिदिएको भए, पीडित जनताको पक्षमा काम गरिदिएको भए राजसभा जन्मिन्थेन नि त। आज राजसभाले के गर्यो भन्दा यिनीहरूकै कमजोरीमाथि टेकेर यिनीहरूले गरेनन्, हामी गर्छौँ भनेर देशैभरिबाट बहुमत दिउन सफल भयो र उसले अहिले सरकार चलाइरहेछ। सरकारको चाहिँ अब उसले चाहिँ 90 दिनको कार्यक्रम घोषणा गरेको छ। 90 दिनको कार्यक्रम घोषणामा उसले के गर्नु पर्यो भने 90 दिनभित्र आफूले गर्ने एजेन्डाहरूलाई कसरी पुरा गर्न सक्छ त्यो उसले हेरिरहेको छ। पुरा गर्नुपर्ने कामहरू के के छन् त्यो पनि हेरिरहेको छ। हामीले देखाइरहेका कुराहरू के हो भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टीले अहिले यो सरकारलाई सपोर्ट गर्नुभन्दा विकल्प छैन। के छैन भन्दा यिनीहरू त हार स्वीकार्नुपर्छ नि त। जितेको दुईटैको नजिक लिएको चाहिँ सरकारले गरेका कामहरूलाई सहयोग गर्ने, राजसभा जन्मनमा चाहिँ यिनीहरू नै हुन्। राजसभालाई कन्ट्रोल गर्न पनि यिनीहरूले सक्छन् फेरि, तर राजसभालाई फेरि यिनीहरूले चाहिँ गाली गर्ने भने अझ पनि यिनीहरूलाई के त राजसभाले अर्को 15 वर्ष फेरि यिनीहरूलाई चाहिँ आउनु नजिकै राज गर्न सक्छ। त्यस कारणले यिनीहरू एकता गर्ने हो भने यी पुराना अनुहारलाई फ्याँकेर नयाँ सिराबाट गर्नुपर्छ। अहिलेको सरकारलाई सपोर्ट गरेर जानुभन्दा विकल्प छैन।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ हाम्रो पत्रकार पुरुषोत्तम दाहालज्यूलाई, त्यसै गरी उहाँको चाहिँ यो मिडियालाई अझै प्रगति गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्छु। सबैलाई नमस्कार, सबैको जय होस्, नमस्ते।